एकदम सानो एजदेखि पुँजी बजारमा लागेको हो र अहिले म पुँजी बजारको एसोसिएसनको अध्यक्षको रूपमा काम गर्दै आएको छु। मैले चाहिँ जस्तो म एकदमै सानो अवस्थामा जो चाहिँ लगभग 6-7 वर्ष उमेरदेखि होला म एकदमै बिरामी थिएँ र त्यो बिरामी अवस्थामा चाहिँ के भयो भने अब छोरी त्यो माथि मुटु रोगी थिएँ र त्यो मुटु रोगी भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदम घरभित्र मात्रै सीमित रहनुपर्छ है भन्ने भनिएको थियो र त्यसलाई मैले चिर्दै गएर मेरो जब 13 वर्षमा मेरो ओपन हार्ट सर्जरी भयो र त्यस ताकादेखि नै जब मैले सर्जरी सकियो र त्यसलाई मैले अगाडि बढाउँदै बढाउँदै पुँजी बजारमा प्रवेश गरेँ र पुँजी बजारमा आइपिओबाट मैले प्रवेश गरेँ र अहिले हाल आएर म एउटा एसोसिएसनको अध्यक्ष भएर काम गर्दैछु र सातै प्रदेश र 77 जिल्लामा रहेर हाम्रो सङ्गठन विस्तार भएको छ र हामीले हरेक क्षेत्रमा विशेष गरी युवाहरूलाई कसरी चाहिँ पुँजी बजारमा भित्र्याउन सकिन्छ भन्ने हेतुले हामीले काम गर्दै आएका छौँ। यहाँ चाहिँ हामीले जहिले पनि कमाइ गर्छौँ र कमाइ गरेर रहेको पैसा मात्रै इन्भेस्ट गर्छौँ, बचत गर्छौँ, तर त्यसलाई चाहिँ हामीले 5% चाहिँ मैले यो पैसा बचत गर्छु है भन्यो भने अरू पैसा चाहिँ हामीले खर्च गरे पनि 5% चाहिँ त्यो चाहिँ जहिले पनि बचतै गर्न सकिन्छ। जसरी आज हामीले पुँजी बजारमा लगानी गऱ्यौँ, सरहरूबाट धेरै कुरा आइसक्यो। 2 वर्ष अगाडि म जब जिम्मेवारी सम्हाल्दै थिएँ त्यतिखेर पुँजी बजारमा डिम्याट अकाउन्ट 18 लाख थियो। आज 6 महिनाको र कोभिडले अब वर्ष दिन त हुन लाग्यो, यो बिचमा 28 लाख लगानीकर्ता पुगेका छन्। अनि यसबाट के देखिन्छ भने जब कोभिड आयो त्यो कोभिड आएसँगै सबै घरमा बस्नुभयो र घरमा बसेको अवस्थामा यत्तिकै अब फुर्सदमा हुनुहुन्थ्यो, कसले के गर्ने के गर्ने भन्दा भन्दै एक मात्र त्यो चाहिँ पुँजी बजार बन्यो। अन्य सेक्टर निदाएर अहिले पनि उठ्न सक्ने अवस्था छैन। अझै पनि साना साना एकदम साना पसलदेखि लिएर ठुला ठुला होटेलसम्म पनि खुल्न नसकेको अवस्थामा पुँजी बजारले चाहिँ एउटा उचाइ नै कायम गरेको छ। यो चाहिँ हाम्रो लागि लगानीकर्ताको लागि एकदम सुखद हो। तर पनि बजार यही अवस्थामा रहला भन्ने त हामीलाई लाग्दैन। जबसम्म अर्थतन्त्र पुँजी बजारको एउटा ऐना मानिन्छ, जब अर्थतन्त्र नै धराशायी हुँदै जान्छ भने पक्कै पनि पुँजी बजारमा अहिले जस्तो त नरहला। जबसम्म ब्याङ्कमा पर्याप्त रूपमा तरलता छ, त्यसले गर्दा बजारमा अलिकति सबै पैसा चाहिँ पुँजी बजारमा आछ, अलिकति ब्याङ्कमा तरलता असहज हुँदै गएपछि त्यसले पक्कै पनि पुँजी बजारमा त्यसको असर देखा पर्नेछ। सरहरूबाट धेरै कुरा आएको छ, किनभने जबसम्म हामी धनी हुन्छौँ अनि मात्र देश धनी हुन्छ। हामीले पैसा कमाउँदै जान्छौँ कमाउँदै जान्छौँ, खर्च गर्दै जान्छौँ भने त कसरी देशमा सम्भव हुन्छ। यसले गर्दा हामीले केही गर्नु छ भने सुरु आफैबाट गर्न सिक्नु पर्यो र एकमात्र युवाहरूको लागि धेरै ठाउँ मैले देखेको छु, त्योसँगै चाहिँ पुँजी बजार एकदमै राम्रो लाग्छ। किनभने हामी जुन युवाकालमा या विद्यार्थी जीवनदेखि नै पुँजी बजारमा अभ्यस्त हुन्छौँ भने के हुँदो रहेछ भने एउटा युवा उमेर चाहिँ कुलतमा फस्ने गरेको पनि मैले देखेको छु। भनेपछि हामी पुँजी बजारतिर लाग्दै गयौँ भनेदेखि एउटा इन्भेस्ट गर्ने पनि सिक्दै जाने भयौँ, त्यसपछि हामीलाई पैसातिर पनि अलिकति लगाव बढ्दै जान्छ। त्यसले गर्दा चाहिँ हामीले यो उमेर छ हाम्रो, जस्तो हामी काम गर्दैछौँ, पढ्दैछौँ या अन्य सेक्टरमा छौँ भने चाहिँ त्यसलाई पुँजी बजारमा सँगसँगै अगाडि बढाउन सक्यो। र पुँजी बजारमा आउनको लागि चाहिँ हामीले धेरै पैसा लगानी पनि गर्नु पर्दैन। जस्तो मसँग एकदमै कम रकम छ, म आइपिओबाट मात्रै लगानी गर्छु भन्दा पनि त्यो पनि एकदम सहज भयो। त्योसँगै अब जस्तो हामी युवा भनेपछि हामी नेपाल किन बस्ने, मेरो जस्तो सँगैका मेरो साथीहरू सबै बाहिर गएका छन्, 10 लाख इन्भेस्ट गरेर बाहिर गएँ, मैले त्यही पैसा पुँजी बजारमा भित्र्याएँ भनेपछि त्यस्तै हामी अब पढिसक्छौँ यहाँ। र एउटा यहाँ के समस्या छ भने हामीले आफ्नो आफ्नो काम गर्छौँ। जस्तो मेरो दिदीको छोरी छ, उसले डक्टर सक्यो, 6 महिनादेखि काम नपाएर काम खोजिरहेछ, त्यस्तो अवस्था पनि छ यहाँ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ पढिसक्छौँ, पढिसकेर भोलि गएर यहाँ केही नदेखेपछि हामी विदेश जान खोज्छौँ। त्योभन्दा सबैभन्दा राम्रो चाहिँ हामीले बाहिर लगानी गर्नेलाई त्यही पैसा यहाँ भित्र्याउँ। पुँजी बजार मात्रै छैन, हरेक सेक्टर छ यहाँ। त्यसले गर्दाखेरि राज्यले पनि युवाहरूलाई विशेष त जो चाहिँ नेपाल छोडेर बाहिर अन्य देशमा गएर एकदम दुःख गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यले पनि केही हदसम्म हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अब अहिले त कोभिडले गर्दाखेरि नेपाल मात्रै होइन, विश्वको अर्थतन्त्र नै अलिकति धाराशायी अवस्थामा छ। यो अवस्थामा जस्तो विदेशबाट धेरै फर्किनु भएको छ, उहाँहरूलाई कसरी यहाँ व्यवस्थापन गर्ने एउटा चुनौतीकै विषय छ। किनभनेदेखि अहिले अब राजनीतिक अवस्था यस्तो अवस्था भइरहेको छ, त्यसले गर्दाखेरि भोलिको दिनमा के होला भन्ने अझै छ। किनभने अहिले त हाम्रो कोभिडको असर केही देखिएकै छैन, अब आउने 1-2 वर्षमा बल्ल देखिँदै जान्छ। त्यसले अहिलेसम्म त हामीले सेभिङ गरेको पैसाबाट पनि चलाइराखेको थियौँ होइन। सरले भने जस्तै हामीले एकदम उहाँले हरेक हिसाब राख्नु भएको छ, त्यही हिसाब जस्तै हामीले म्यानेज गर्दै गयौँ भने त त्यसले हामीलाई दसौँ वर्षसम्म पनि अप्ठ्यारो पार्ने अवस्था आउँदैन। किनभने भूकम्पले थिलथिलियो, त्यो सँगसँगै त्यो सहज हुन पाएको छैन, फेरि कोरोना आयो, भोलि गएर अर्को वर्षमा फेरि अर्को आइदेला होइन। यसै हुन्छ भन्ने सक्ने त अवस्था रहँदैन। त्यसले गर्दा पहिला सुरु हामी एकदमै पहिला आफैदेखि बलियो हुनु पर्यो र हाम्रो यो एउटा जुन समय छ, हामी युवैदेखि चाहिँ जस्तो हामी राजनीतिकै हरेक सेक्टरमा चाहिँ के भन्छौँ भने हाम्रो त यो उमेर भनेको हाँस्ने डुल्ने घुम्ने उमेर हो भन्छौँ होइन, र पछि गएर गरौँला भन्छौँ। र सबै जिम्मेवारी चाहिँ एकदम युवाहरूले छोडिदिएको हुन्छौँ। र अहिले पनि हामीले राजनीतिक अवस्थादेखि नै युवादेखि नै सबै कुरा जिम्मेवारी लिँदै जाने भए देशको अवस्था पनि यस्तो रहँदैन थियो। यसले गर्दाखेरि हामी हरेक सेक्टरमा युवा नै जाग्नुपर्छ र आज जसरी हामी सातै प्रदेश र 77 जिल्लामा चाहिँ एउटा सेयर बजार सम्बन्धी अवेरनेसका कार्यक्रमहरू लिएर पुगिरहेका छौँ र हरेक सेक्टरमा युवाहरूलाई भित्र्याउनुपर्छ भन्ने मैले लक्ष्य लिएको छु। र थोरै थोरै भन्दा पनि धेरै पुँजी चाहिँ बजारमा भित्र्यो भने आज 1100 पुगेको बजार आज लगभग 2500-2600सम्म आइपुगेको बजार 18 लाख डिम्याट थिए भने आज 28 लाख डिम्याट भयो भने त्यो भोलि गएर 50 लाखमा पुग्यो भने पक्कै पनि बजारले फड्को मार्नेछ र धेरैभन्दा धेरै लगानीकर्ताहरू बजारमा भित्रिनु हुनेछ। यसै गरी हामी जो युवाहरू छौँ, अब विभिन्न काममा लागेको छौँ, रोजगार छैन, के गर्ने त भन्दाखेरि एकमात्र माध्यम पुँजी बजार बन्नेछ र थोरै थोरै पैसा पनि भित्र्याउन चाहनेछ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।